नमस्ते, तपाईलाई फेरि पनि स्वागत छ कार्यक्रम प्रेम र जिन्दगीमा। म आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म अघिल्लो श्रृङ्खलामा पनि तपाईहरूसँग यस्तै यस्तै माया प्रीतिका कुराहरू लिएर उपस्थित भएको थिएँ र आज पनि म तपाईहरूमाझ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अहिले कार्यक्रम प्रेम र जिन्दगी। वास्तवमा प्रेम भनेको के हो त? यिनै विषयवस्तुसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका हुन्छौँ। आज तपाईहरूमाझ पनि फेरि यस्तै यस्तै विषयवस्तु लिएर उपस्थित भइसकेको छु।
दर्शकबिन, तपाईहरुलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव पक्कै पनि तपाईहरुले दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु र यदि मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन भने कमेन्ट गरिदिनु होला र तपाईलाई राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जबकि तपाईको एउटा सब्सक्राइबले गर्दा मलाई अगाडि बढ्नको लागि धेरै सहज गराउनेछ। आशा छ पक्कै पनि तपाईहरुले नै मलाई साथ र सहयोग सपोर्ट गर्नुहुनेछ। दर्शकबिन, अघिल्लो श्रृङ्खलामा मैले लिएर आएको थिएँ प्रेम के हो भन्ने प्रसङ्गसँग सम्बन्धित रहेर र अहिलेको श्रृङ्खलामा तपाईहरुमाझ कुराकानी गरिरहेको छु चोखो माया के हो त। वास्तवमा प्रेम गरिन्छ तर चोखो प्रेम के हो त, यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने र योजनामा आज तपाईहरुमाझ उपस्थित भइसकेको छु। वास्तवमा दर्शकबिन, के होला चोखो माया? हामी सबैमा भित्र खुल्दुली भएको कुरा नै हो र आज चाहिँ म तपाईहरुको खुल्दुलीलाई मेटाउन चाहन्छु। म सर भन्न चाहन्छु, चोखो माया के हो त? कसैको मनले कसैको सुन्दरता र आकर्षणलाई मन पराउँछन् भने कोही त्यसलाई पनि प्रेम भन्दछन्, कोही कसैको गुणलाई पनि प्रेमको परिभाषा लगाउँछन्। सबैले नजरमा प्रेमको परिभाषा त धेरै नै छन्, जुन अलग अलग परिभाषा भए पनि अर्थ चाहिँ एउटै हुन्छ। यदि तपाईले पनि कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईले पनि प्रेमको आफ्नै छुट्टै परिभाषा दिन सक्नुहुन्छ। तर जब कसैले कसैलाई यति धेरै गहिराईमा गएर माया गर्छ कि ऊ हर पल तडपिएर बाँचेको हुन्छ, तर पनि उसबाट टाढिन चाहँदैन। जब उसलाई थाहा हुन्छ कि उनी एक हुन सक्दैनन्, तर पनि ऊ उसैको प्रेममा पागल जस्तो बनिरहन्छ। हर पल हर क्षण ऊ केवल उसको निम्ति बाँचिरहन्छ र उसकै मायामा बगिरहन्छ। तर ऊ स्वार्थ भने कहिल्यै खोज्दैन। अर्थात् कहिल्यै एक हुन नसके पनि जिन्दगीभर नै एक्लै जिउन समर्पण गर्दछ। अर्थात् ऊ बाहेक अरूसँग जिउनै नै बिताउँदैन, चाहन्न र आफ्नो पुरै जिन्दगी नै उसैकै माया र यादमा समर्पण गर्दछ भने त्यो प्रेमलाई नै चोखो प्रेम भनिन्छ। किनकि उसले केवल उसको मनसँग माया गरेको हुन्छ, नत्र उसले सुन्दरतासँग माया गरेको भए उसले आफ्नो भन्दा अरू नै राम्रो देखेपछि उसलाई भुल्न पनि त सक्थ्यो होला नि। तर चोखो प्रेम गर्ने प्रेमीहरू आफ्नो प्रेम र प्रेमीलाई भुल्न नै चाहँदैनन्। उनीहरू आफ्नो प्रेम प्राप्तका लागि अरूलाई दुःख दिन चाहँदैनन् र बरु बिछोडिनु परे पनि र साथै तडपिएर जिउनु परे पनि उनीहरूलाई नै स्वीकार गर्दछन्। तर कोही आफ्नो प्रेम नपाएर आफू खुसी मर्न तयार हुन्छन् भने त्यो चोखो प्रेम होइन र त्यो केवल स्वार्थपन र अकस्मात आएको निर्णय मात्र हो। तर चोखो प्रेम गर्नेले हरेक कुरा स्वीकार गर्न सक्नुपर्दछ। वास्तवमा चोखो माया नै त्यो हो जुन निस्वार्थ र हरेक दुःख र पीडालाई स्वीकारका लागि गरिएको हुन्छ, जसमा रत्तीभर पनि खोट हुन सक्दैन। दर्शकबिन, वास्तवमा प्रेम भन्ने कुरा यस्तै नै हो। जति पनि मान्छेहरूले प्रेम गरिरहेका हुन्छन्, चोखो प्रेम गरिरहेका मान्छेहरूमा स्वार्थको भावना भन्ने कुरा हुँदैन दर्शकबिन। र चोखो प्रेम गर्ने मान्छे हरपल हर क्षण उसकै यादमा तडपिरहेको हुन्छ, चाहे सँगै हुन पाइयोस् या टाढा हुन परोस्। टाढा भए तापनि उसले उसको खुसी नै रोजिरहेको हुन्छ भने नजिक भए पनि उसलाई कसरी खुसी राख्ने भनेर तडपिरहेको हुन्छ।
उसले उसकै खुसीको निम्ति दौडिरहेको हुन्छ, उसकै खुसी खोज्नको लागि भागिरहेको हुन्छ। वास्तवमा चोखो माया के हो त भन्ने कुराहरू तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। आजको श्रृङ्खला यति नै दर्शकवृन्द। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझावको लागि अपेक्षा राखेको छु। मनपर्छ भने लाइक गरिदिनु होला, मन पर्दैन भने मैले सुधार्नु पर्ने गल्तीहरू के छ कमेन्ट गरिदिनु होला र यो च्यानललाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। अर्को श्रृङ्खलामा फेरि आउने बाचा गर्दै तपाईँहरूमाझबाट छुट्टिन चाहन्छु। हस्त धन्यवाद।